झापाको कमल गाउँपालिकाले एक कार्यक्रमका बीच शिक्षक, कर्मचारी र विद्यालय व्यवस्थापन समितिलाई सम्मान गरेको छ। गाउँपालिकाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक नीति कार्यक्रम तथा बजेटमा शिक्षा, युवा तथा खेलकुद शाखातर्फ व्यवस्था भएको कार्य सम्पादनका आधारमा शिक्षक, कर्मचारी तथा विद्यालय व्यवस्थापन समितिलाई सम्मान गरेको हो।
2080 को शैक्षिक सत्रभित्र अनिवार्य अवकाश, स्वैच्छिक राजीनामा तथा अन्य जुनसुकै कारणले सरकारी शिक्षण पेसाबाट बिदा हुनुहुने शिक्षकलाई सम्मान, विभिन्न समयमा सेवानिवृत्त हुने कर्मचारी तथा कमल गाउँपालिकाले सेवा सुविधा उपलब्ध गराएका अवकाश प्राप्त कर्मचारीलाई नगद सहित दोसल्ला र सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। सम्मान कार्यक्रममा अनिवार्य अवकाश शिक्षक, कर्मचारी तथा तहगत र विषयगत रूपमा उत्कृष्टताको आधारमा 36 जना शिक्षक, कर्मचारी र विद्यालय व्यवस्थापन समिति अध्यक्षलाई सम्मान गरिएको थियो। यसरी सम्मानित हुनुहुने व्यक्तिलाई कमल गाउँपालिकाका अध्यक्ष हुकुमसिंह राई, उपाध्यक्ष पर्मिला नेउपाने तिवारी, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख सूर्यप्रसाद नेउपाने लगायतले सम्मान गर्नुभएको थियो। सम्मानित हुन पाउँदा आफूहरूलाई खुसी लागेको सम्मानितहरूको भनाइ थियो।
जस्तो अब नेपाली विषयगत रूपमा चाहिँ विद्यार्थीहरूले ल्याएको औसत अङ्कका आधारमा मुख्य गरेर चाहिँ मैले लिएको कक्षामा चाहिँ अब कमल गाउँपालिकाभरिमा चाहिँ बढी औसत अङ्क मेरो देखिएकोले गर्दाखेरि त्यसमा पाएको मैले। मूल्याङ्कनकर्ता गाउँपालिका सबैलाई अब धेरै धेरै धन्यवाद। यस्तो कार्यक्रमहरू भइरहनुपर्छ जसले गर्दाखेरि शिक्षकहरूलाई चाहिँ अझ राम्रोसँग काम गर्न प्रोत्साहन पनि मिल्छ।
उच्च तहको यो भेला गर्नुभएकोले तथा यो ऐतिहासिक जस्तो लाग्यो मलाई चाहिँ। मैले मेरो कार्यकालमा चाहिँ यस्तो सबै शिक्षकहरू भेला भएर यस्तो कार्यक्रमहरू गरेको थाहा थिएन। अब अहिले चाहिँ भन्नु ढिलै भए पनि कमल गाउँपालिकाले यो एकदम शिक्षकहरूको कम्तीकोमा एउटा गाउँपालिकामा रहने शिक्षकहरूको भेटघाट, चिनाजानी, अब सभा सम्मेलन यस्तो खालको अतिरिक्त क्रियाकलापहरू, अन्तर्क्रियाहरू गर्दा राम्रो हुँदो रहेछ।
शिक्षक भनेको अत्यन्तै सम्मानित पेसा रहेको र राष्ट्रका सबैभन्दा उच्च तहका व्यक्तिहरूको समेत गुरु भएकोले यस्तो सम्मानित पेसामा आबद्ध गुरुलाई गाउँपालिकाले सम्मान गरेको गाउँपालिकाका 3 नम्बर वडा अध्यक्ष अग्निप्रसाद कोइरालाले बताउनुभयो।
ती राष्ट्रका सबैभन्दा उच्च तहका मान्छे बनाउने संयन्त्र भनेको शिक्षक हो। त्यसकारण सबैभन्दा सम्मानित पद हो। शिक्षकबाट सर हुनुपर्छ। सर भनेको बेलायतको सबभन्दा उच्च सम्मानित पद हो, जसको आइज्याक न्युटनको उपाधि सर हो, सर नाम होइन। सर आइज्याक न्युटन उनले सबैभन्दा उच्च सम्मान पाएका हुन्। अब त्यो चाहिँ जबकि माथिल्लो तह पुरा गरेर माथिल्लो तह पढाउँदै पढाउँदै जति बढी अनुभव भयो, यहाँ अहिले हामीले प्रथम श्रेणीका शिक्षकहरूलाई पनि सम्मान गऱ्यौँ।
सम्मानित हुनुहुनेहरूलाई गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले शुभकामना व्यक्त गर्दै कमल गाउँपालिकालाई शिक्षाको क्षेत्रमा नमुना बनाउन आग्रह गर्नुभएको थियो।
भौतिक संरचनामा हामीले जोड दिनुपर्छ। प्रविधि मैत्री वातावरणमा शिक्षालाई अगाडि बढाउनुपर्छ र गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। त्यो हुन सकेन भने विद्यालयमा विद्यार्थी कमी हुन्छ र हामीले आफ्नो विद्यालय पठन पाठनको विषय मात्रै होइन, व्यवस्थापन समितिहरू पनि राजनीतिभन्दा माथि उठेर शिक्षा सेवालाई नै अगाडि बढाउनुपर्छ।
सम्मान तपाईहरूका पेसागत मर्यादाहरूमा सधैँ सम्मान गर्न चाहन्छ। जस अनुरूप तपाईहरूले हिजो गर्नुभएका कामको उच्च मूल्याङ्कन गर्दै कमल गाउँपालिकाले सबै शिक्षक शिक्षिका ज्यूहरू मध्येबाट केही विषयगत रूपमा उत्कृष्टता हासिल गर्नुहुने शिक्षक शिक्षिका महानुभावहरूलाई सम्मान गरेको छ।
पछिल्लो समय गाउँपालिकाले सामुदायिक विद्यालयको भौतिक संरचना सुधार गर्दै प्रविधि मैत्री वातावरणमा शिक्षालाई अगाडि बढाएको छ।